तपाईँको म आफै सक भएँ, भित्र गएर हेर्दाखेरि मैले लाइफमा कस्तो कहिले पनि त्यस्तो घटना देखेको थिएन। यहाँको हड्डी छ नि तपाईँको उछिटेर यहाँ आइपुग्यो, हातको मुठीमा आइपुग्यो अवस्थामा थियो।
त्यो यो ओके, हामीले हातमा देखिरहेछौँ
हेर्नुहोस् हड्डी, खप्परको हड्डी यहाँको।
हड्डी।
हामीले पटक पटक हामीले टोलको सबैजनाले भन्थ्यौँ तिमीहरू एकै ठाउँमा नबस्नु होइन, भोलि घटना घट्न सक्छ भन्दा भन्दा पनि अब उहाँहरू यहीँ बस्नुहुन्थ्यो।
उसलाई खोइ त्यो फिलै बाउ मरिसकेको फिलै थिएन कि के थिएन थाहै भएन क्या। ऊ आयो बाउ मरेको भए म जान्छु भन्थ्यो कि।
जब त्यो हानिसके पछाडि त्यो सक्यो क्या, त्यो जस्तै अब त्यो हामीले राँगा काटेको देखेको छौँ नि होइन, एक सर्टमै त्यो सिद्धिन्छ नि त्यस्तै। उसले भन्न चाहिँ मैले खाना पाकिसकेको बुवा खाना खानु भन्दाखेरि चाहिँ मलाई गाली गर्यो। अब यो सधैँको चिज कति भनेर मैले ड्याम्मै ठोकेँ, ड्याम्मै ठोकेँ, अब मऱ्यो त अब म जान्छु नि भन्छ।
जानेर मारेको।
अब उसलाई के भन्ने, हजुरबाबु पनि अलि खाइसकेपछि न्यु खोजिरहने क्या, त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
त्यस्तो झगडा नगर्नु, अब आफ्नो बाउ हो, त्यो मर्न लाग्यो बाउलाई अब कतिन्जेल बाँच्छ र त्यो बरु सँगै नबस, त्यो झगडा चाहिँ नगर के तिमीहरू भन्थ्यो। भन्न चाहिँ तिमीले कुन दिन मार्छौ बाउलाई भन्न चाहिँ भनेको थियो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ज्ञानबहादुर लो,
हजुर, यो घटनाभन्दा तपाईँको घर चाहिँ कति टाढा?
मेरो यही नजिक हो, यही नजिक, म नाति हो।
यही नजिकै हो। तपाईँ आफन्त पनि पर्नुहुन्छ होला सायद, कपाल खुइल्याउनु भएको छ, नाति पर्नुहुन्छ।
हजुर,
यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
बेलुका 9:30 8:30 बजे
घटना चाहिँ 8:30 बजेकै हो, त्यतिखेरै तत्कालै थाहा पाउनुभयो?
त्यतिखेरै हो, त्यतिखेरै हो।
कसरी थाहा पाउनुभयो? कसले भन्यो कि आवाज सुन्नुभयो कि?
होइन, यहाँतिर यहाँको आन्टी र यहाँको अङ्कल चाहिँ, अङ्कलले हल्ला गर्नुभयो, अब यहाँ चाहिँ मान्छे मारिसक्यो भनेर ऊ कराएपछि अनि हतानबता हामी दौडिरह्यौँ अनि थाहा पाएँ।
हजुर, आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो हजुरको?
आउँदाखेरि अलिअलि ढुकढुकी मात्रै चल्ने अवस्थामा थियो, अरू त लगभग बढी चाहिँ चल्ने अवस्थामै थिएन लगभग। अब
कस्तो हुन्छ नि घटनाको त्यो लासको प्रकृति चाहिँ कस्तो थियो? टाउकोमा हानेको कोदालोले भन्ने हामीले सुनिरहेको थियौँ होइन?
लासको प्रकृति त तपाईँको म आफै सक भएँ, भित्र गएर हेर्दाखेरि मैले लाइफमा कस्तो कहिले पनि त्यस्तो घटना देखेको थिएन, पुरै सक भएँ म आफै पनि। अब हल्का प्रेसर छ, म पुरै सक भएँ। अनि त्यसपछि त्यो पुरै छेदविच्छेद अवस्थामा थियो,
टाउको नचिनिने थियो?
टाउको त चिनिने अवस्थामा थियो, यस्तो अवस्थामा ढलेको ठाउँमा भने सुतिरहेको अवस्थामा यहाँ प्रहार भएको छ, त्यो पुरै अब त्यो गिदी सिदी सबै उछिटेको अवस्थामा थियो।
के लाग्छ तपाईँलाई, के कारण थियो होला आफ्नै बाउलाई होइन, आफ्नै छोराले, सख्खे छोराले मारेको भन्दा सुन्दाखेरि त धेरै जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। पछिल्लो समय घटनाहरू बढ्दै गएका छन्, तर पनि हजुरहरूले बुझेअनुसार हजुरको हजुरबा, हजुरको अङ्कल होइन, के रिसिबी थियो, झै झगडा भइरहेको थियो अथवा के थियो?
रिसिबी त उनीहरूको रिसिबी भनेर त्यस्तो रिसिबी होइन, मेन चाहिँ दुवैजना मादक पदार्थ सेवन गर्नुहुन्थ्यो होइन, जाँड खानुहुन्थ्यो।
ए,
अनि उहाँहरूको घर झगडा चाहिँ पटक पटक भइरहन्थ्यो। अब उहाँहरू प्रायः न्यु चाहिँदैन थियो,
के न्युमा हुन्थ्यो? जाँडकै न्यु हो?
एउटाले अब बोलिरहने कराइरहने भएपछि अर्कोजना कराउने, दुईजनाको ठ्याक्कठुक्क झगडा भइरहन्थ्यो। हामीले पटक पटक हामीले टोलको सबैजनाले भन्थ्यौँ तिमीहरू एकै ठाउँमा नबस्नु होइन, भोलि घटना घट्न सक्छ भन्दा भन्दा पनि अब उहाँहरू यहीँ बस्नुहुन्थ्यो।
ए, यो घर उहाँहरूको?
अनि उहाँहरूको घर यो, उहाँहरूको यो भुको हजुरबुवा अनि त्यही जसले माऱ्यो त्यो, अनि बाबु यहाँ नाति उसको छोरो।
ए, को को बस्नुहुन्थ्यो घरमा चाहिँ? सानो भाइ छोरो, उहाँको मम्मी,
हजुर, बाबुको कि बाबुको मम्मी छोडेर गइसक्यो।
बाबुको मम्मी? ए, छोडेर जानुभएको थियो। त्यो हुनाले उहाँ चाहिँ रक्सी खाएर बाउ छोरा मात्रै हुनुहुन्थ्यो घरमा, नाति अनि?
उहाँ तिनजना मात्रै।
ए, अनि यो घटना बाबुले थाहा पायो भन्नुभयो होइन, त्योभन्दा पहिले नै झगडा गरेको अथवा केही गरेको त्यस्तो थियो कि बुवा सुतिरा हो कि?
होइन, त्यो अघिपछि चाहिँ अब यहाँ उनीहरूको बुवा चाहिँ हजुरबुवा सुतिरहनु भएको रहेछ, अब हामीलाई पनि थाहा थिएन। अनि बाबु चाहिँ अब यहाँ ठुलो मम्मी कहाँ, बाबु प्रायः ऊ हुर्किएकै ठुलो मम्मी कहाँ हो, ठुलो बा कहाँ नै हुर्किएको।
ए,
अब उसलाई सानैमा मम्मीले छोडेर गइसके पछाडि ठुलोबा र ठुलो आमाले नै उसलाई हुर्काएको हो। अब खाना पिउनु व्यवस्था हुँदैन थियो उसलाई। अनि ऊ चाहिँ ठुलो आमाले बाबु यहाँ आऊ भनेपछि ऊ मासु घरमा छिरेर त्यहाँ अब ठुलोबा र ठुलो आमाले मासु खाऊ तिमी भनेर दिएको अवस्था ऊ खाएर ऊ भइसके पछाडि अब यहाँ चाहिँ पहिला अलिकति दुईजना अलिअलि ऊ डिस्कस गरेको सुनिन्थ्यो र चुप्लाएको चुप्लाएको भने हो कि के भने त्यस्तो भन्दा हुनुहुन्थ्यो आन्टीले। अनि त्यो भइसके पछाडि अनि एकछिनपछि सुनसान भएपछि बाबु हेर्नु जाउँ के भयो तल भनेर हेर्नु पठाउँदाखेरि अब यहाँ बाबु यहाँभित्र छिर्सकेपछि बाबा तिमीले त हो नि अब हजुरबुवा त हजुरबुवा मारेछ, अब जेसो गर तिमीले त भनेर ऊ आत्तिँदै निस्केछ फुच्चे होइन। अनि ऊ चाहिँ अब त्यहाँ बुवालाई हानेर अनि त्यहाँबाट मासतिर लागेछ कि हामीले थाहा पाउँदाखेरि ऊ माथि धारामा पुगिसक्यो।
भागेको कि ऊ त्यत्तिकै आफ्नो सुरमाने?
भागेको होइन, ऊ
मानसिक सन्तुलन ठिक थियो उहाँको?
ठिक छ, काम गरिरहने हो, अब यहीँतिर ज्याला मजदुरी गरेर नै खाने हो होइन।
उसलाई तपाईँहरूले पक्रिँदाखेरि केही त भन्नुभयो होला नि किन मारिस् भनेर?
होइन, उसलाई त्यो बाउ मरिसक्यो भन्ने उसलाई त्यतिसम्म होस भनौँ न, त्यतिसम्म उसलाई ऊ थिएन, बाउ मरेको छैन भन्ने मात्रै।
बाउलाई हानेको मैले तर मरेको छैन भन्ने मात्रै।
मऱ्यो भने मऱ्यो मऱ्यो म जेल जाउँला भन्ने उसलाई त्यस्तो भएर माथि बसिरहेको थियो।
एहे, उसलाई केही सुर्ता नै थिएन बाउको।
सुर्ता थिएन भने बाउलाई हान्यो, हानिसकेपछि बाउको अवस्था त्यो भयो भने चाहिँ उसले त्यति ऊ चाहिँ थिएन, त्यसलाई
अनि कोदालोले हानेको कोदालोको बिँड पनि छुट्टिएको थियो भनिन्थ्यो होइन?
छुटेको थियो। कोदालो त्यो कुनामा, बिँड यतापट्टि छेउमा थियो।
भनेपछि उहाँलाई चाहिँ रक्सीले नै मार्यो कि के लाग्छ हजुरलाई?
अब मेन चाहिँ दुवैजना पिउन कारणले नै भन्छु क्या हामी चाहिँ होइन,
ज्यान कसरी गयो होला त हजुरको हजुरबाको? यो गाउँमा सबभन्दा धेरै पिउने उहाँहरू नै हो
बढी उहाँहरू नै हो,
झगडा गर्नेमा।
झगडा गर्ने नि उहाँहरू नै हो। झगडा घर उहाँ दुईजना खाएर आइसके पछाडि चाहिँ डिस्कस गरिरहने, अनि कहिले छोरालाई बाउले लौरोले फुट्ने टाउको फुट्ने गरेर ठोक्थ्यो, कहिले बाउलाई उ गर्थ्यो। त्यसो हुँदा हुँदा हामीले चाहिँ पटक पटक भनेको थियौँ, तिमीहरू उनीहरूको
तपाईँहरूले सङ्केत चाहिँ पहिले नै पाइसक्नु भएको थियो।
हामीले सङ्केत मात्र होइन, हामीले भनेको थियौँ क्या तिमीहरू सधैँ यहीँ बसिरह्यो भने हामीले भन्थ्यौँ अब बुढो भइसक्यो बाउलाई तिमीले सधैँ पटक पटक पिटिरहने गऱ्यो भने कुन दिन चाहिँ पिक्लिकै जान्छ, तिमी जेल जान्छ, त्यसो गर्नुहुन्न होइन। उनीहरूको फेरि उहाँहरूको भूकम्प पछाडि यो चाहिँ भूकम्प बनाएको टावर हो क्या, अहिले छोराको छुट्टै घर छ, बुवाको छुट्टै घर छ क्या।
एहे एहे,
अनि बुवा चाहिँ अब म उहाँको चाहिँ यहाँबाट अलिक तल छ, सिङ्गल घर छ, उसको पनि यतापट्टि घर बनाएको छ। अनि बुवा चाहिँ के भन्नुहुन्थ्यो भने अब यहाँ टोलमा बसिरहेको बानी, अनि यहाँ भए मलाई आफूले पकाउनु नसके पनि मलाई अरूले खुवाउँछ होइन, तल गएपछि म एक्लै हुन्छु, मलाई कसले बिरामी भयो भने थाहा नै हुँदैन, अनि खाना कसले दिन्छ, मलाई यहाँ त्यत्रो टोल छ, टोलमा मलाई जसले पनि दिन्छ, म तल जान्न भनिरहनु भएको थियो।
उहाँको बुहारीहरू पनि यही नजिकै बस्नुहुन्छ।
बुहारी जेठो बुहारी र जेठो छोरी यही घर हो कान्छो।
उहाँ चाहिँ मार्ने चाहिँ कुन चाहिँ छोरो? कान्छो छोरो। कान्छो छोरोसँग चाहिँ बुवा बसिरहनु भएको थियो।
पहिला उहाँहरू छुट्टिनु भएको, पहिला हजुरआमा बितिसके पछाडि चाहिँ छोराहरू भिन्न भइसके पछाडि उहाँ एक्लै बस्नुहुन्थ्यो।
एहे
अनि पछि चाहिँ अब भुइँचालो पछाडि चाहिँ उहाँहरूसँगै भयो तिनैजना, बाउ छोरासँगै भयो दुईजना।
एहे, नाति पनि हुनुहुन्छ, तिनजना हुनु। फोटो पनि खिच्नु भएको थियो तपाईँले?
हजुर, फोटो खिचेको थिएँ मैले घटना पछाडि। म यहाँ आएर पछि जब प्रहरी आइसके पछाडि हामीले चाहिँ अब पहिला चाहिँ हामीले केही पनि गरेनौँ घटना स्थललाई उता हामीले अहिले त अब मेन त जनप्रतिनिधि नै हो, वडा अध्यक्षलाई खबर गऱ्यौँ, त्यसपछि पुलिसलाई खबर भइसके पछाडि घटनास्थललाई सुरक्षित राखिदिनुहोस् हामी आउँछौँ भनेपछि
हजुर। कति घन्टापछि प्रहरी आउनु भएको थियो यहाँ?
प्रहरी त 3 घन्टामा आइपुग्नु भयो, 11:30मा।
3 घन्टा। तपाईँले खबर गरेको 3 घन्टा पछाडि।
11:30मा आइपुग्नु भयो उहाँहरू। त्यो दिन झन् आजभन्दा अवस्था नाजुक थियो बाटोको, अनि पानी परिरहेको थियो राति, त्यस्तो अवस्थामा पनि आइपुग्नु भयो प्रहरी चाहिँ।
हो हो, रगतको खोलै बगेको थियो। तपाईँ त यता क्यामेरातिर देखाइदिनु न थोरै।
यस्तो अवस्थामा थियो,
ओ my God, उहाँको सास थियो तपाईँहरू आउँदाखेरि?
यस्तो थियो त। यो ढुकढुक मात्रै चलेको थियो, यो जिउ शरीर केही चलेको थिएन। त्यो त फर्स्ट प्रहारमै सिद्धो क्या,
तपाईँले हस्पिटल लाने ट्राई? एहे,
जब त्यो हानिसके पछाडि त्यो सक्यो क्या, त्यो जस्तै अब त्यो हामीले राँगा काटेको देखेको छौँ नि होइन, एक सर्टमै त्यो सिद्धिन्छ नि, त्यस्तै।
हजुर, जस्तो कि झुक्काएर हाने जस्तो लाग्छ कि तपाईँलाई, मतलब दुईटा बिच मुठभेड भएर चलेर, मतलब झुक्काएर हानेको उसले पछाडिबाट
मुठभेड भएर होइन, उहाँ यो अवस्थामै सुतिरहनु भएको थियो हेर्नु होइन, सुतिरहेको अवस्थामा यहीँ प्रहार भयो, यहीँ सक्यो क्या, चल्दै चलेन।
सुतिरहेको बेलामा।
त्यो दिन झगडै नपरिकन हाने कि झगडा भएपछि हाने?
साधारण उसले भन्न चाहिँ मैले खाना पाकिसकेको, बुवा खाना खानु भन्दाखेरि चाहिँ मलाई गाली गर्यो। अब यो सधैँको चिज कति भनेर मैले ड्याम्मै ठोकेँ, अब मऱ्यो त अब म जान्छु नि भन्छ, अब उसलाई के भन्ने
जानेर मारेको। किन त्यो तपाईँले भन्नुभयो पटक पटक छोराले बाउलाई हानिरहेको हुनुहुन्थ्यो होइन, पिटिरहनुहुन्थ्यो, झगडा परिरहन्थ्यो।
होइन। अब हुन त अब मृत भइसक्यो हजुरबाउलाई उ लाग्यो दोष लागेको जस्तो हुन्छ, हजुरबाउ पनि अलि खाइसकेपछि न्यु खोजिरहने क्या, त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
किन सँगै बस्नुहुन्थ्यो त कान्छो छोरोसँग? कान्छो छोरोसँग बुहारी पनि हुन्न थियो, अरू छोराहरू पनि हुनुहुन्थ्यो।
अरू छोरा अब आफ्नै व्यवसाय व्यवस्था गरेर बसिरहनु भएको थियो। अब उहाँहरू चाहिँ अब खोइ बसिरहनु भएको थियो। हामीले पटक पटक भन्दाखेरि पनि उहाँहरू चाहिँ यहीँ बसिरहनु भयो। अब उहाँहरूको चाहिँ घर त्यो झ्यालढोका हालेर अरू केही गरेको छैन कि, बिल्डिङ स्ट्रक्चर चाहिँ बनाएको छ, भनौँ न घर चाहिँ बनाएको छ भूकम्प पछाडिको।
एहे, भूकम्प पछिको अलिकति भनिदिनु न, उहाँको पारिवारिक अवस्था नाजुक भएर हो कि अब हुन्छ नि यस्तो घर पनि यस्तो रहेछ होइन, पारिवारिक अवस्था, काम के गर्नुहुन्थ्यो छोराले?
छोराले ज्यालादारी नै गर्ने हो। पारिवारिक अवस्था तपाईँको जग्गा छ, जग्गा जमिन छ उहाँहरूको। अब हामीहरू हिजो हजुरबाउदेखि नै एउटै सन्तान हो हामी। उहाँहरूको जग्गा जमिन छ। अरू त अब आफै गर्नुहुन्छ।
आफै खेतीपाती आफैहरू गर्ने गर्नुभएको थियो।
हाम्रो यहाँ चाहिँ मेला पात चल्छ, गाउँले सबैले सहयोग पनि गर्ने, उहाँहरू पनि मेला पर्व गरेरै चलाउने हो।
तपाईँहरूले धुकधुकी थियो भन्नुभयो, कति तपाईँहरूले थाहा पाइकन कति बेरपछि चाहिँ धुकधुकी रोकिएको थियो?
ढुकढुकी रहेर त 10-15 मिनट रोकिएको नि,
10-15 मिनटमै रोकेको थियो।
रोक्यो।
तपाईँहरूले
छोराको एज कति थियो र बुवाको एज कति थियो?
बुवाको एज 65 वर्ष, 65-66 वर्षको हुनुहुन्थ्यो। छोराको एज त 35 वर्षको।
तपाईँले हस्पिटल 15 मिनटसम्म सास थियो भन्नुभयो हजुरले होइन? हस्पिटल लग्ने यताउति अब आइपुग्यो हस्पिटल,
होइन, हस्पिटल लाने त्यो कल्पना गर्ने ठाउँ थिएन सर,
के सोच्नुभयो तपाईँले घटना घटिसकेपछि?
होइन।
तपाईँ कल्पना के थियो त्यति भनिदिनुहोस्।
सम्भावना भएसम्म चाहिँ हामीले अझ त्यसलाई चाहिँ घाउसाउ मात्रै भएको भए टालेर होइन, हामीले त्यो पट्टी पनि खोजेर उहाँ माथिको अङ्कलले त्यो तुरुन्तै त्यो चाहिँ उ गरेर त्यसलाई टालटुल गरेर अब हस्पिटल दौडाउनु मिल्छ भनेर हामीले हेरे पनि हो कि। अब तपाईँको केही अवस्थै थिएन।
टाउको खाल्टो परेको थियो कि कस्तो थियो?
टाउको त हेर्नुहोस् न, तपाईँले फोटोमै देख्नुहुन्छ।
4 इन्चको
ल हेर्नुहोस्, यो यस्तो हो, यो कोदालोको ठ्याक्कै गाडेर ऊ भएको छ कि यो।
4 इन्चको खाल्टो परेको थियो। हजुर।
खेत खनेको टाइप के
हेर्नु त, यहाँको हड्डी छ नि तपाईँको उछिटेर यहाँ आइपुग्यो, हातको मुठीमा आइपुग्यो अवस्थामा थियो।
त्यो यो। ओके, हामीले हातमा देखिरहेछ
हेर्नुहोस् हड्डी, खप्परको हड्डी यहाँको उछिटेर यहाँ आइपुगेको छ।
हड्डी।
त्यो एक सर्टमा चाहिँ कहीँ लागेको छैन।
टाउकोमा बाहेक अन्त कहीँ लागेको छैन, एक सर्ट मात्रै हो।
सर त अब उसले दुई तिनचोटि प्रहार गर्यो होला जस्तो लाग्छ, किनभने कोदालो एकतिर उछिटेको थियो, बिड उहाँ छेउमै छ कि
भिड चाहिँ छेउमा थियो, कोदालो पर थियो।
कोदालो ऊ त्यहीँ कुनामै जहाँ घटनास्थल छ त्यहीँ उछिटिरहेको थियो बिड, के अरे कोदालो।
एहे, हस् uncle, thank you so much जानकारीको लागि।
धन्यवाद, धन्यवाद।
घटना हुँदाखेरि तपाईँहरू चाहिँ कुन बेलामा पुग्नुभयो?
म घटना भइसकेपछि उसले मारेर आएको रहेछ यहाँ, त्यो यहाँ बसिरहेको थियो, उभिरहेको थियो ऊ।
उहुँ,
त्यहाँ तलतिर मान्छे रोइरहेको थियो, कराइरहेको थियो, अनि मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर त म भित्रै सुतिरहेको थियो।
उहुँ,
अनि बाहिर आउँदा त अब सबै तलतिर रोइरहेको थियो, साँच्चै मारेछ क्यारे भनेर तल गएको। उसले मारिसकेर ऊ यहीँ आइसकेर उभिरहेको रहेछ कि।
उहुँ,
अनि त्यही तल पुगेर आएर अब हेरेर आयो नि त हामीले त।
उहुँ,
अनि ऊ रिस खप्नै सकेन कि।
उहुँ, उहुँ,
अनि त्यसपछि त्यसलाई दुई चार चर्कन हानेर अनि दाइहरूसँग मिलेर त्यसलाई बाँधेर राखेको पछाडि।
उहुँ।
अनि
ए, यहाँ आएर हिर्काउनु भयो तपाईँहरूले उसलाई? अनि किन मारेको?
भाग्ने प्रयास गर्नु भएन उहाँले?
भाग्ने प्रयास उसको थिएन, उसलाई खोइ त्यो फिलै बाउ मरिसकेको फिलै थिएन कि के थिएन थाहै भएन क्या।
उहुँ,
ऊ आयो बाउ मरेको भए म जान्छु भन्थ्यो कि, यहीँ आएर पनि त्यही भन्दै बस्थ्यो।
उहुँ, उहुँ।
अनि त्यो अझ बढी बढी बोल्छ भनेर हामीले त्यसलाई पिटेर अनि
बाउ मरेको भए कहाँ जान्छु भने?
चौकीमा म जेल जान्छु भन्थ्यो त्यो उसले सिधै।
ए, जेल जान्छु। उसलाई केही पनि त्यो मैले बाउलाई मारेँ भनेर कुनै पनि त्यो पश्चाताप भएको फिल थिएन, होइन?
म सिधै थिएन त्यतिखेर, केही पनि थिएन त्यतिखेर।
उहुँ।
उसले बाउ मार्यो भनेर उसलाई पश्चाताप केही पनि थिएन कि।
अनि जस्तो किन मारेको भन्दा चाहिँ के भन्नुहुन्थ्यो त उहाँले?
किन मारेको कुरा त्यो अब त्यसले मारिसकेपछि किन मारेको सोध्नै परेन क्या त्यो।
होइन, जस्तो किन तैँले यसरी चाहिँ यस्तो गरिस् भनेर त पिटिन्छ नि त, पिट्दाखेरि पनि कुरा गरिन्छ नि त।
अब उसले ऊ खानासाना पकाएर राखेको रहेछ।
उम्,
अनि त्यो खाना पस्केर बसिरहेको रहेछ। अनि त्यसपछि पस्केर भन्नाले खाना बनाएर खाना खाऊ भनेछ क्यारे, त्यो उसले त्यही भन्थ्यो कि म खाना खाऊ भनेको बाउलाई, अनि बाउले करायो मैले बजाइदिएँ भन्यो।
उहुँ, उहुँ,
अनि त्यतिमा बजाएको भन्छ त्यसले चाहिँ भन्न चाहिँ।
उहुँ। त्यसरी भन्यो। अनि तपाईँहरूले यहाँ ल्याएर चाहिँ पिट्नुभयो? उहुँ,
पहिले पहिले पनि झगडा पर्थ्यो होला, पहिले त्यस्तो सुन्नु भएको थियो, कान्लाबाट खसाएको रे, ढाडमा पनि हानेको रे, खुट्टामा हानेको रे भन्ने सुन्नमा आएको छ होइन? तपाईँहरूले थाहा पाउनु भएको थियो त्यस्तो घटना?
त्यो त त्यो पहिला त हुन्थ्यो त्यस्तो पनि, त्यो झगडा त हुन्थ्यो। त्यो रक्सी खाएर आएको बेलामा सधैँ दिनकै चाहिँ होइन, अब कहिलेकाहीँ त्यो प्रायः रक्सी खाएर आउँथ्यो।
उहुँ,
अनि त्यो धेरै खायो भने त्यस्तै झगडा चाहिँ हुन्थ्यो। अनि हामी जान्थ्यौँ त्यहाँ, दुईजनै ऊ कराइरहेको हुन्थ्यो, अनि बोलिरहेको बेलामा भेट हुन्थ्यो, अनि त्यहाँ ठ्याक्कै सबैले थाहा हुन्थ्यो। अनि त्यहाँ गएर त्यसलाई छुट्याएर मासतिर ल्याएर राखेर एकछिनपछि ऊ जान्थ्यो, अनि केही हुँदैन थियो। पहिला त त्यति राम्रो।
जस्तो रक्सी खाएको बेला तपाईँहरूसँग चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो उहाँले?
हामीलाई त त्यस्तो नराम्रो व्यवहार त गर्दैन साथीहरूलाई त, त्यो ऊ त्यति साह्रो झगडा गर्ने त्यस्तो त थिएन।
तपाईँ र ऊ त नर्मल्ली साथी उस्तै उस्तै एज होला होइन उमेर?
उस्ता उस्तै त होइन, अलि ऊ अगाडिकै हो।
ऊ अलि जेठो हो। गाउँमा कहिले त्यस्तो झै झगडा त्योभन्दा अगाडि त्यस्तो खालको उसको स्वभाव देख्नु भएको थियो?
पहिला गर्थ्यो, पहिला ऊ बाउ चाहिँ सँगै झगडा हुन्थ्यो त्यस्तै त्यही खाएरै रक्सी खाएरै झगडा हुन्थ्यो कि धेरै
ए बाउसँगै चाहिँ झगडा।
तपाईँहरूले सोच्नु भएको थियो उसले त्यस्तो पनि निर्णय लिन्छ, त्यस्तो गर्ला भन्ने तपाईँहरूले त्यो झगडा हेर्दाखेरि थाहा सोच्नु भएको थियो कहिले?
जस्तो। त्यतिसम्म चाहिँ गर्ला भनेर थाहा थिएन। त्यो हामीले अब त्यो रिसको झोकमा त्यसले ऊ रक्सीको तालमा मार्छ है मार्छ, तिमीले बाउ मार्छ भनेर चाहिँ भनेको थियो। त्यस्तो झगडा नगर्नु, अब आफ्नो बाउ हो, त्यो मर्न लाग्यो बाउलाई अब कतिन्जेल बाँच्छ र त्यो बरु सँगै नबस, त्यो झगडा चाहिँ नगर कि तिमीहरू भन्थ्यो भन्न चाहिँ, तिमीले कुन दिन मार्छौ बाउलाई भन्न चाहिँ भनेको थियो।
बाउसँग केही कुरा भएको थियो मर्ने बुवासँग चाहिँ? तपाईँहरूको केही गुनासो गर्नुहुन्थ्यो कहिले तपाईँहरूसँग आएर?
गुनासो भन्नाले बुढो अब प्रायः जुधिरहन्थ्यो नि त, अनि अब यसले मलाई कुन दिन मार्छ मार्छ चाहिँ भन्थ्यो। अब त्यो बुढोले भनेको जस्तै अब भइहाल्यो,
भन्नु चाहिँ भन्नुभएको थियो उहाँले कहिले, मार्छ मलाई एक दिन कान्छो छोराले भनेर?
झगडा भइरहन्थ्यो नि त। अनि कहिले पिट्ने बाउले पनि उसलाई नि पिट्थ्यो छोरालाई नि, अनि फेरि कहिले छोराले बाउलाई, त्यस्तै भइरहन्थ्यो।
के लाग्छ यो अहिले हिजो मार्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले उसँग कुरा गरे अनुसार, सुने अनुसार?
अब हिजो मार्नुको कारण त्यही रक्सी हो कि अरू केही पनि होइन।
अरू केही होइन, अरू केही झगडाको न्यु छ जस्तो लाग्दैन।
अब त्यही उसलाई सोद्धाखेरि खाना खाऊ भनेर पस्किँदाखेरि बाउ करायो मैले बजाइदियो भन्छ, अनि म अब त्यो मरिसक्यो बाउ, अनि त्यसले बाउलाई त सोध्ने कुरा भने कसरी भएको भनेर, अनि त्यो उसलाई सोद्धा त त्यही भन्छ। अरू खै अब हुन्छ घटनाको ऊ चाहिँ थिएन कारण।
जस्तो अब तपाईँहरू पनि गाउँ समाजमा हुनुहुन्छ, तपाईँ पनि कसैको छोरा हुनुहुन्छ, भोलिपर्सि तपाईँहरूको पनि छोरा होला होइन?
हजुर,
तर यो घटना त एकदमै दुःखद भयो नि त होइन? यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यो घटना त हाम्रो यो गाउँमै पहिलोचोटि हो कि, अब कति पुस्ता भयो थाहा छैन होइन। अब के भन्नु अब खै।
एकदमै दुखी हुनुहुन्छ तपाईँहरू होइन?
हजुर,
अब जो व्यक्ति हुनुहुन्छ उसको चाहिँ सानो बच्चा पनि रहेछ, अब ऊ जेलमा गएको छ, उसको श्रीमती अथवा बच्चाको आमा पनि हुनुहुन्न रहेछ होइन? सो अब फेरि बच्चाको अलिकति चाहिँ ऊ हुने हो कि होइन, अब भविष्य कसरी बनाउने अथवा कसले पढाउने स्याहार्ने भन्ने कुरा पनि त होला नि त।
ऊ पहिल्यैदेखि ठुलोबाउसँग बस्थ्यो, ठुलोबाउकै घरमा बस्थ्यो, अनि ठुलोबाउले गर्छ होला अब जान त नगरी। अब हामीले नि पहिला यहाँ हुँदाखेरि दसैँ तिहारमा लुगासुगा किनेर दिन्थ्यो।
ए ए ए तपाईँहरूले पनि हेरिराख्नु भएको थियो।
हेर्थ्यो।
हस्।